नमस्कार साथीहरू, आजको डिजिटल युगमा सामाजिक सञ्जाल सामग्री सिर्जना गर्नु मनोरञ्जन वा रुचिको विषय मात्र नभई आम्दानीको राम्रो स्रोत बनिसकेका छन्। यसका अनेकौं उदाहरणहरू छन्। विश्वकै सबभन्दा धेरै सब्सक्राइबर भएका मिस्टर बिस्टले युट्युबबाटै वर्षको 12 अर्ब रुपियाँभन्दा बढी आम्दानी गर्छन्। पछिल्लो 3 वर्षमा भारतको युट्युबरले 3 खर्ब रुपियाँभन्दा बढी कमाएका विषय पनि चर्चामा छन्। नेपालमा पनि गत वर्षको अन्तिम 8 महिनाको तथ्याङ्क हेर्ने हो भने नेपाली कन्टेन्ट क्रिएटरले कुल 2 अर्ब रुपियाँ भित्र्याएका छन्। सामाजिक सञ्जालको प्रभाव बढ्दै जाँदा धेरै व्यक्तिहरू यसबाट लाभान्वित बनिरहेका छन्। एक सफल कन्टेन्ट क्रिएटर बनेर सामाजिक सञ्जालबाट कसरी आम्दानी गर्न सकिन्छ भन्ने विषयमा आजको यो भिडियो हजुरहरूको लागि मैले तयार पारेको छु। स्किप नगरिकन स्टेप बाई स्टेप पुरै हेर्नुहोला। पहिलो नम्बरमा रहेको छ आफ्नो निच अर्थात् विशेषता पहिचान गर्ने। सफल हुनको लागि तपाईले कुन विषयमा कन्टेन्ट क्रिएटर सिर्जना गर्ने हो, जुन कुरामा तपाईको विशेषता छ वा रुचि छ त्यो निर्धारण गर्नु महत्त्वपूर्ण हुन्छ। त्यसपछि तपाईले कसको लागि कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने लक्षित गर्न चिन्नुपर्ने हुन्छ। उनीहरूको उमेर, लिङ्ग, पैसा, आम्दानी, आकांक्षा र समस्याहरू के हुन् भन्ने बुझ्नुपर्छ। साथै तपाईको कन्टेन्टले उनीहरूलाई कसरी मद्दत गर्न सक्छ भन्ने विचार गर्नुहोस्। दर्शकले तपाईलाई किन फलो गर्नुपर्ने भन्ने कुरा स्पष्ट हुनुपर्छ। फर इक्जाम्पल, हजुरको निच, हजुर एउटा शिक्षक हुनुहुन्छ, हजुरको टार्गेट शिक्षा दिने हो, विद्यार्थीहरू हुन्छ भने हजुरको निच त्यसमै कन्टेन्ट हजुरलाई जसले पनि फलो गर्छ भने स्टुडेन्टहरूले फलो गर्छ, हजुरको भिडियो कसले हेर्छ, स्टुडेन्टहरूले हेर्छ। त्यस्तै फर इक्जाम्पल कुकिङ च्यानल छ भने हजुरले खाना बनाउने केही सिकाउँदै हुनुहुन्छ भने हजुरले जसले खाना बनाउन सिक्छ, सिक्नको लागि हजुरको भिडियोहरू हेर्छ र त्यसबाट अच्छा खासा आम्दानी हजुरलाई हुन्छ। त्यही भएर निच हजुरले के गर्न सक्नुहुन्छ पहिला त्यो छनौट गर्न एकदमै जरुरी छ, जुन हजुरले राम्ररी तरिकाले गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा रहेको छ सही सामाजिक सञ्जाल प्लेटफर्म छनौट गर्ने। तपाई सबै प्लेटफर्ममा उपस्थित हुन आवश्यक छैन। तपाईको लक्षित दर्शकहरू सक्रिय भएको र तपाईको कन्टेन्टको लागि उपयुक्त प्लेटफर्म चयन गर्नुहोस्। नेपालमा फेसबुक, इन्स्टाग्राम, युट्युब र टिकटक पैसा कमाउने माध्यमको रूपमा लोकप्रिय छन्। विभिन्न प्लेटफर्ममा सबल र कमजोर पक्षहरूको मूल्याङ्कन गर्नुहोस्। जस्तै इन्स्टाग्राममा भिजुअलको लागि उत्कृष्ट छ, टिकटकमा ई-कमर्स सक्सेस छ भने यो सन्दर्भमा आफ्नो प्रतिस्पर्धीहरूलाई प्रयोग गरिरहेको प्लेटफर्म पनि विचार गर्न सक्नुहुन्छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ आकर्षक र गुणस्तरीय कन्टेन्ट क्रिएट सिर्जना गर्ने। तपाईले सिर्जना गर्ने कन्टेन्ट आकर्षक र मूल्यवान हुनुपर्छ, जुन दर्शकले मन पराउँछ। जानकारी प्रदान गर्ने, मनोरञ्जन दिने र मनोरञ्जन दिने किसिमका होस्। यसमा photo, video, story telling, live streaming, quiz, सर्वेक्षण, पोल जस्ता विभिन्न प्रकारका कन्टेन्ट हुन सक्छ। प्रयोगकर्ताले सिर्जना गरेको कन्टेन्ट UGC review, testimonial पनि प्रभावकारी हुन्छ। कन्टेन्टको फोटो र भिडियो सहितको विवरण पोस्ट गर्नुहोस् र गलत कन्टेन्ट पोस्ट गर्नुहुन्न। गलत फोटो, गलत भिडियोहरू बनाएर पोस्ट नगर्नुहोस्। चौथो नम्बरमा रहेको छ नियमित पोस्ट गर्ने। नियमित भन्नाले के चिजमा हजुर लागि पर्नुहुन्छ नि त्यसमा लगातार, यो होइन कि आज मोटिभेट भएर 2 दिन काम गऱ्यौँ त्यसपछि छोडिदिएपछि हुँदैन। नियमित कन्टेन्ट पोस्ट गर्ने एउटा तरिका बनाउनु पर्छ, एउटा सेड्युल बनाउनु पर्छ र तोकिएको समय तालिका अनुसार नियमित रूपमा कन्टेन्ट पोस्ट गर्नुपर्छ। यसबाट आधिकारिक श्रोताको रूपमा तपाईमाथि दर्शकको विश्वास गर्न मद्दत गर्छ र तपाईको अपडेट हेर्न सम्भावना बढाउँछ। तपाईको अपडेट अर्को कुन नयाँ भिडियो आउँछ भने त्यसको लागि वेट गर्छ, टाइमलाइन सेटअप गर्नुपर्छ। पाँचौं नम्बरमा छ दर्शकहरूसँग इङ्गेज हुने। आफ्नो लक्षित दर्शकहरू अन्तर्क्रिया गर्नुहोस्, इङ्गेज हुनुहोस्, कमेन्टहरूलाई जवाफ दिने, प्रश्नहरू सोध्नुहोस्, प्रयोगकर्ताहरूलाई स्वीकार गर्नु र कम्युनिटीलाई बढावा दिने सम्बन्ध बनाउने तरिका गर्नुहोस्। कमेन्ट र फिडब्याकलाई प्रोत्साहन गर्नुहोस् र छिटोभन्दा छिटो समयमा कसैको कमेन्ट आछ भने रिप्लाई दिने प्रयास गर्नुहोस्। यसले तपाईँको इङ्गेज बढ्छ। 6 नम्बरमा रहेको छ प्रभावकारी ह्यासट्याग र किवर्ड प्रयोग गर्ने। तपाईँ र तपाईँको कन्टेन्टको खोज्ने सजिलो बनाउनको लागि आफ्नो प्रोफाइलको प्रत्येक खण्डमा सान्दर्भिक किवर्डहरू प्रयोग गर्नुहोस्। यस्तै तपाईँको कन्टेन्ट प्रकार वा उत्पादनसँग सम्बन्धित लोकप्रिय ह्यासट्याग प्रयोग गर्न सक्नुहुन्छ। सही ह्यासट्यागले तपाईँको कन्टेन्टलाई धेरै प्रयोगकर्ताहरूसम्म पुर्याउन मद्दत गर्छ। सातौं नम्बरमा रहेको छ आम्दानीका विभिन्न स्रोतहरू खोजी गर्ने। सामाजिक सञ्जालबाट विभिन्न तरिकाले आम्दानी गर्न सकिन्छ। त्यसमध्ये पहिलो हो विज्ञापन एउटा महत्त्वपूर्ण स्रोत हो। युट्युब जस्ता प्लेटफर्म भिडियोहरूमा विज्ञापन देखाएर पैसा कमाउन सकिन्छ। च्यानल मोनेटाइज गर्ने युट्युबको नियम 1000 सब्सक्राइबर र पछिल्लो 12 महिनामा 4000 घण्टा वाच टाइम पुरा भएको हुनुपर्छ। यसबाट हुने आम्दानी भ्युज, लोकेसन र विज्ञापन जस्ता विभिन्न पक्षमा निर्भर हुन्छ। त्यस्तै ब्रान्ड डिल, स्पोन्सरसिप मार्फत पनि तपाईले आम्दानी गर्न सक्नुहुन्छ। आफ्नो कन्टेन्टमा विभिन्न ब्रान्डका उत्पादन वा सेवाहरूको प्रचार गरेर त्यस बापत पैसा लिन सकिन्छ। ठुलो ब्रान्डले पनि टिकटक प्रयोग गर्न थालेका छन्। फलोवर संख्या भ्युजको आधारमा बार्गेनिङ गर्न सकिन्छ। यद्यपि स्पोन्सरबाट लिएको कन्टेन्टले तपाईको विश्वसनीयमाथि प्रश्न भने उठाउन सक्छ, त्यसैले यसमा ध्यान दिनुपर्छ। तपाईको सञ्जाल मार्फत आम्दानी गर्ने अर्को उपाय हो एफिलिएट मार्केटिङ। तपाईले सिफारिस वा सल्लाह दिएको लिङ्कबाट तपाईले दर्शकलाई उत्पादन खरिद गर्ने र निश्चित किसिम प्राप्त गर्न सक्नुहुन्छ। यसका लागि धेरै सब्सक्राइबर वा वाच टाइम आवश्यक पर्दैन। नेपालमा दराजले 2021बाट यस किसिमको सुविधाहरू सुरु गरेका छन्। यद्यपि यो त्यति नै धेरै प्रचलनमा भने छैन, आएका छैन अहिले। तपाई सामाजिक सञ्जाल मार्फत आफ्नो सामान र सेवा पनि बेच्न सक्नुहुन्छ। यसमा आफ्नै ब्रान्डको सामान, कोर्स, ई-बुक जस्ता डिजिटल उत्पादनहरू बिक्री गर्न सकिन्छ। इन्स्टाग्रामलाई बिजनेस कार्ड जस्तै प्रयोग गर्न सकिन्छ, जसलाई प्रोफाइल कार्ड नाम दिएका छन्। टिकटक अनलाइन स्टोरको लिङ्क राख्न सकिन्छ। युट्युबमा सामान बेच्न सुविधाको लागि 10,000 सब्सक्राइबर चाहिन्छ, नत्र अन्य एप प्रयोग गरेर लिङ्क डिस्क्रिप्सनमा राख्न सकिन्छ। भाषा कक्षा वा अन्य ज्ञानको कक्षाहरू दिन पनि कमाई गर्न सकिन्छ। हजुर टिचर हुनुहुन्छ भने च्याप्टर बाई च्याप्टर हजुरले क्लास गराएर त्यसबाट पनि इन्क्रिज गर्न सक्नुहुन्छ आम्दानी। सामाजिक सञ्जाल मार्फत आम्दानी गर्ने फ्यान फन्डिङ र डोनेसन लिन पनि सकिन्छ। युट्युबबाट super chat, super sticker, live premium र सुपर thanks, shirts भिडियोमा वा टिकटक लाइभ स्ट्रिमिङ गर्दा दिने कोइन, डिजिटल गिफ्ट यसमा पर्छन्। पेपल, भेन्बो, ई सेवा जस्ता एपको खाता लिङ्क प्रोफाइलमा राखेर पनि डोनेसनमा माग गर्न सकिन्छ। च्यानल मेम्बरसिप मार्फत मासिक शुल्क लिएर विशेष सुविधा दिने उपाय पनि अपनाउन सक्नुहुन्छ। यसबाहेक कतिपयले त ग्रुप वा पेज बेचेर तथा भाडामा लगाएर पनि आम्दानी गरिरहेका हुन्छन्। आफ्नो पर्फर्मेन्स ट्र्याक गर्ने, आफ्नो पोस्ट र भिडियोहरूलाई performance, subscriber, views, engagement, watch time track गर्नुहोस्। विश्लेषण गर्नुहोस्, कुन कुराले राम्रो काम गरिरहेको छ र कहाँ सुधार आवश्यक छ भन्ने बुझ्न एनालिटिक्स उपकरणहरू जस्ता युट्युबमा एनालिटिक्स, फ्यान पेज कर्मामा प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्राप्तको डेटाको आधारमा आफ्नो रणनीति व्यवस्थापन गर्नुहोस्। 9 नम्बरमा रहेको छ स्रोत र बजेट व्यवस्थापन गर्ने। कन्टेन्ट सिर्जनाको लागि समय, डिभाइस, सफ्टवेयर, बजेट जस्ता आवश्यक स्रोत व्यवस्थापन गर्नुपर्ने हुन्छ। विज्ञापन, बुस्टेड पोस्टेड खर्चमा गर्नु हुन सक्छ। आरओआई लगानीको प्रतिफल ट्र्याक गर्ने बानी बसाल्नुहोस्। Camera, microphone, editing software, marketing खर्च र यात्रा आदिमा तपाईको खर्च हुन सक्छ। यदि हजुर ट्राभलिङ च्यानल छ भने हजुरको यात्रामा पनि खर्च हुन्छ। त्यस्तै 10 नम्बरमा रहेको छ कर दायित्व सचेत हुने। कन्टेन्ट तयार पारेर हुने आम्दानीमा कर तिर्नुपर्ने हुन सक्छ। विज्ञापन आय, प्रायोजन, एफिलिएट कमिसन, डिजिटल उत्पादन बिक्री, फन्डिङ तथा डोनेसन आदि सबै आम्दानी कर योग्य मानिन सक्छन्। व्यवसायसँग सम्बन्धित खर्चहरूमा पनि त्यसको हिसाबहरू गर्नुपर्ने हुन सक्छ। करको लागि विस्तृत अभिलेख राख्नु महत्त्वपूर्ण हुन्छ। सबै आम्दानी र खर्चको रसिद तथा इनभोइसहरू व्यवस्थित गर्नुहोस्। आवश्यक पर्दा सीए तथा अडिट फर्महरूसँग परामर्श लिन पनि सक्नुहुन्छ। यति सबै कुरा गर्दा अन्त्यमा एउटा सफल कन्टेन्ट क्रिएटर बन्नको लागि तपाईको धैर्यता र निरन्तरता भन्ने चाहिन्छ। साथै दर्शकको रुचिलाई ध्यान राख्नुपर्छ। गुणस्तरीय कन्टेन्ट निर्माण केन्द्रित हुनुपर्छ। डिजिटल प्रविधिले फाइदा लिँदा गर्दा सम्भावित दुरुपयोगप्रति सचेत हुनु जोगिने अति नै महत्त्वपूर्ण छ र यसमा हजुरलाई समय माग्छ। हजुरको प्यासन र वेट इन्तजार गर्नुपर्छ। आजै भिडियो हालेर हजुरको भाइरल र आजैबाट पैसा कमाउन सक्नुहुन्न। यसले समय र हजुरको कन्टेन्ट कस्तो छ त्यसमा भर पर्छ। म त भन्छु हजुरसँग जुन मोबाइल फोन छ त्यसबाटै सुरु गर्नुहोस्। त्यसको लागि हजुरले खर्च नयाँ मोबाइल, नयाँ क्यामेरा, नयाँ माइक्रोफोन लिन जरुरी छैन। हजुरसँग जुन फोन छ त्यसबाटै आजैदेखि भिडियो बनाउन सुरु गर्नुहोस्। हजुरको भिडियो र कन्टेन्टमा दम छ भने हजुरको त्यसमा यदि भ्युज लाइक मजाले आउँछ। यसमा केही चाहिँदैन, राम्रो क्वालिटीको भिडियो हुनुपर्छ भन्ने आवश्यक छैन। त्यही भएर एउटा सफल राम्रो क्रिएटर हुनु, सामाजिक र समाजमा गलत गतिविधिहरूदेखि टाढा रहनुहोस्, आफू पनि बच्नुहोस् र राम्रो कन्टेन्ट क्रिएटर बन्नुहोस्। मलाई हजुरले लाइक र सब्सक्राइब गर्नुभएको छैन, प्लिज लाइक र कुन सबभन्दा राम्रो लाग्यो त्यसमा कमेन्ट र सब्सक्राइब गरिदिनु होला, ताकि आगामी नयाँ भिडियोमा फेरि पनि अर्को विषय लिएर हजुरहरूको सामु आउनेछौँ। Thank you so much for watching.